रहेको 8 अरब भन्दा बेसी मान्छे जोहरूको लागि चाहिँ असल शुक्रबार हो। संसारले आज यसलाई चाडको रूपमा मान्ने गर्छ, चाडको रूपमा मान्ने गर्छ। कारण प्रभु येशू ख्रीष्टले आजको दिन चाहिँ हाम्रो निम्ति, तपाईँ र मेरो निम्ति मात्र नभएर, क्रिस्चियनहरूको लागि मात्र नभएर सबै धर्मावलम्बीहरूको लागि, जो धर्म मान्छ त्यो व्यक्तिहरूको लागि परमेश्वरले आफ्नो पुत्र संसारमा दिनुभयो, हैन? उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, तर उसले के पाओस्? अनन्त जीवन पाओस्। हामी चर्चमा भेला हुनेहरूको लागि मात्रै होइन, हामी रात दिन सङ्गति गर्नेहरूको लागि मात्र होइन, तर यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई, कसलाई रे? संसारलाई, क्रिस्चियनलाई मात्रै होइन अरे, पास्टरलाई मात्र होइन अरे, के अरे आमा झुन्डलाई मात्र होइन अरे, युथ झुन्डलाई मात्र होइन अरे, जसले चर्चको दैलो देखेको छैन त्यो व्यक्तिहरूको लागि, जसले मानिस भएर जन्मेको छ त्यो हरेक व्यक्तिको लागि परमेश्वरले संसारलाई माया गरेर, प्रेम गरेर आफ्नो एकलौते पुत्र पनि बाँकी राख्नु भएन भनेर बाइबलले भन्छ। मैले भनेको होइन है, मैले भनेर यहाँ तपाईँलाई केही पनि फाइदा छैन, तर बाइबलले भन्छ, यूहन्ना 3:16 पढ्नुभयो भनेदेखिलाई परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् अरे। उहाँले आफ्नो एकलौते पुत्रलाई संसारमा पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् भन्ने हिसाबमा, बुझ्नुभयो? त्यही भएर संसारको लागि चाहिँ यो गुड फ्राइडे हो, हाम्रो लागि चाहिँ यो असल शुक्रबार हो। तर आजको दिन चाहिँ प्रभु येशू ख्रीष्टको लागि असल थिएन प्रिय, असल थिएन। आजको दिन चाहिँ प्रभु येशूको लागि असल थिएन। उहाँले, हामीले बाइबलमा पढ्छौँ भनेदेखिलाई आजको दिन चाहिँ टन्टलापुर घाममा 9 मनको क्रुस भन्छ, धेरै ठुलो भारी क्रुसको, काठको क्रुस बोकेर, क्रुस मात्रै बोकेको थिएन, उहाँलाई लात्ताले हिर्काइराखेको थिए, थुकिराखेको थिए, पछाडिबाट घुस्से हिर्काइराखेको थिए, भयभरको सबै थोक उनीहरूले प्रयोग गरेर येशू ख्रीष्टलाई लाचार बनाइराखेको थियो। त्यो असल शुक्रबार चाहिँ तपाईँ र मेरो लागि हो, तर प्रभु येशूको लागि थिएन। बुझ्नुभयो? प्रभु येशूको लागि असल शुक्रबार थिएन। उहाँको लागि यो एकदमै दयनीय अवस्था थियो, एकदमै एकदमै गाह्रो कुरा थियो। टन्टलापुर घाममा उहाँले त्यो गलगथाको त्यो क्रुस गाडेको ठाउँसम्म पुग्नको लागि चाहिँ उहाँलाई गाह्रो परिराखेको थियो। तर त्यो सबै संसारमा रहेको तपाईँ र मेरो लागि असल शुक्रबार होस् भनेर उहाँले आफूलाई त्यो शुक्रबारको दिन चाहिँ के गर्नुभयो? दुःख दिनुभयो, समस्या दिनुभयो, आफैमाथि त्यो सबै कुरा आउन दिनुभयो। आउनुहोस्, हामी बाइबल पढ्नेछौँ ल। तपाईँले मेरो